तपाईँ जनता टेलिभिजनको नियमित कार्यक्रम सन्दर्भ हेरिरहनु भएको छ। नमस्कार, म सहेन्द्र राई। दर्शकवृन्द, नेपाल एक बहुल सांस्कृतिक विविधतायुक्त देश हो। आज हामी सांस्कृतिक विविधतामा सोनाम लोछारको औचित्यबारे कुराकानी गर्छौँ। हामीसँग हुनुहुन्छ सोनाम लोछार मूल आयोजक समितिका संयोजक मोहन गोले। कार्यक्रममा यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद। फ्याफुल्ला, नमस्ते।
नमस्कार। अनि अब हामीले कार्यक्रमको सुरुवात चाहिँ यो सोनाम लोछारको ऐतिहासिकता बारेमा सुरु गरौँ।
हजुर
कसरी यो मनाउन सुरु गरियो, यसको सौन्दर्य या अर्थात् यसको औचित्य के हो?
हजुर, यो सोनाम लोछार परम्परा संसारकै ज्यादै पुरानो परम्परा हो। यो परम्परा उत्तरी चीनमा लगभग यो 5000 वर्ष पुरानो छ। नेपालमा हामी मञ्जुश्री सम्बतलाई आधार मानेर मान्ने गर्छौँ। यो सुरुवात भएकै नेपालमा हामीले मञ्जुश्री सम्बतलाई आधार मान्दाखेरि 2855 वर्ष लगभग भइसकेको अवस्था छ। त्यसो भएको कारणले गर्दाखेरि संसारको बहुसङ्ख्यक मङ्गोल मूलको मङ्गोल सभ्यताले विकास गरेको यो एउटा परम्परा हो, जुन कि धेरै समुदाय विभिन्न मङ्गोल मूलका मान्छेहरू बस्ने देशका समुदायहरूले यो पर्वलाई स्वीकार गर्छन्। त्यस कारणले गर्दा यो ज्यादै पुरानो र बहुसङ्ख्यक समुदायले मान्ने परम्पराको रूपमा हामीले लिन्छौँ।
तामाङ समुदाय जबको यो विकास सँगसँगै या अस्तित्व सँगसँगै यो सोनाम लोछार चाहिँ जोडिएर आयो।
हजुर, यो खास गरी कृषि जीवन, जब मानव समुदायको कृषि जीवनमा प्रवेश भयो, अब कृषि जीवनमा प्रवेश गरिसकेपछि उसलाई समय सूचकको रूपमा विभिन्न जानकारीहरू प्राप्त गर्नुपर्ने अवस्थाहरू आयो। त्यसो भएको कारणले गर्दा कुन बेला खेतीपाती लगाउने होइन, कुन बेला मौसम कस्तो हुन्छ, यी यावत कुराहरूको जानकारी लिनको निम्ति पनि यो किसिमको सोनाम लोछार परम्परा, जस्तो कि जाडो महिनाको अन्त्य भएर गर्मी महिनाको सुरुवात हुने होइन, यो खालको सूचनाहरू दिनको लागि पनि यो पर्व, यो परम्पराको चाहिँ सुरुवात भएको छ। र खास गरी यो सोनाम लोछार एउटा चाहिँ नयाँ वर्ष, नयाँ साल, लो भनेको वर्ष, छार भनेको नयाँ अर्थमा हामीले बुझ्छौँ, बुझाउँछौँ। त्यस हिसाबले यो नयाँ साल सुरुवात भएको पर्वको रूपमा यसलाई हामीले मान्दै आएका छौँ।
त्यस बेला भनेको चाहिँ नयाँ साल चाहिँ यो मौसमसँग जोडिएर त्यसको ऐतिहासिक रूपमा निरन्तरता पाउँदै आयो।
हजुर, एकदमै यो चाहिँ अब मौसमसँग सम्बन्धित रहेर नयाँ साल सुरुवात भएको। अब यसको पनि विभिन्न उहरू छ। यसभित्र पनि प्रत्येक वर्ष प्रत्येक जनावरहरूको शासन वर्षको सुरुवात हुन्छ। जस्तो अब यो माघ 22 गतेबाट कुकुर वर्षको अन्त्य भएर फाग्लो सुँगुर वर्षको चाहिँ सुरुवात भएको दिन मानिन्छ माघ 22लाई। माघ 21सम्म भोलिसम्म चाहिँ कुकुर वर्ष खिलो भनेर भन्छौँ हामी त्यसलाई, र त्यसपछि चाहिँ फाग्लो सुँगुर वर्षको सुरुवात हुन्छ। हजुर, अनि त्यसै गरी तपाईँको प्रत्येक वर्ष एउटा जनावरले शासन गर्ने हुन्छ, अनि प्रत्येक महिना फेरि एउटा जनावरले शासन गर्छ। जस्तो पहिलो महिनालाई हामी बाघ महिना भन्छौँ, ताक महिना भन्छौँ होइन। त्यस्तै प्रत्येक दिन पनि फेरि 24 घन्टामा 2-2 घन्टा एउटा जनावरले शासन गर्ने हुन्छ। जस्तो कि रातको 11 बजेबाट नयाँ दिनको अर्को दिनको सुरुवात हुन्छ। अब विक्रम सम्वतको सौर्य पात्रो अनुसार चाहिँ हेर्ने हो भने तपाईँको रातको 12 बजेबाट अर्को दिनको सुरुवात हुन्छ। तर चन्द्रमाको गति र प्रभावको आधारमा यसको चाहिँ सम्वत निर्धारण हुने हुँदाखेरि यसमा चाहिँ रातको 11 बजे 1 घन्टा अगाडिबाट सुरुवात भएको मानिन्छ।
यो चाहिँ रातकोले चाहिँ निर्धारण मानक चाहिँ रातको समय हुन्छ।
रातको चाहिँ 11 बजेबाट चाहिँ अर्को दिनको सुरुवात हुन्छ। अनि प्रत्येक 2-2 घन्टाको दरले प्रत्येक जनावरहरूले शासन गर्छ। र हाम्रो विश्वास के छ भन्दाखेरि त्यो जुन जुन जनावरको त्यो शासन गर्ने अवधि हो, त्यो त्यो अवधिमा चाहिँ त्यो त्यो जनावरहरू सक्रिय रहने होइन। जस्तो 11 बजेदेखि 1 बजेसम्म मुसाको शासन रहेको मानिन्छ भने त्यो बेला मुसाहरू सक्रिय रहने होइन। अब जस्तो चाहिँ तपाईँको बिहान हुने बेलाको चाहिँ त्यो 9 बजेदेखि 11 बजेसम्म अब विभिन्न किसिमको त्यो चाहिँ समय अनुसारको त्यो चाहिँ जनावरले शासन गर्ने अवस्थामा चाहिँ त्यो त्यो जनावरहरू सक्रिय रहने र जुन जुन शासन अवधिमा जस्तो सुँगुर वर्षको सुरुवात भयो, सुँगुर वर्षले एक वर्ष शासन गर्छ, त्यो अवस्थामा जन्मिने मान्छेहरूको स्वभावहरू पनि त्यो जनावरसँग मिल्छ।
भन्ने हाम्रो चाहिँ विश्वास पनि रहेको छ।
यो जनावरसँग चाहिँ किन जोडियो? अरू यसको चाहिँ के ऐतिहासिकता, यो त मानवको विकासक्रम या तामाङ संस्कृतिसँग यसको चाहिँ के छ त्यसको मान्यता?
यसका थुप्रै मिथकहरू छन्, जसमध्ये एउटा प्रचलित हामीले विश्वास गर्दै आएको किंवदन्ती चाहिँ के छ भन्दाखेरि भगवान बुद्ध जब उहाँको महापरिनिर्माण हुने बेला भयो त्यति बेला चाहिँ सबै जनावरहरूलाई मसँग चाहिँ अन्तिम भेट गर्न आओ भनेर उहाँले आग्रह गर्नुभएछ अरे। आग्रह गर्नुहुँदा चाहिँ त्यहाँ विभिन्न 12वटा जनावरहरू पुग्यो। सबभन्दा पहिला मुसा पुग्यो, त्यसपछि गाई, त्यसपछि हुँदै हुँदै जिबा, लाङ, ताक, योइ, डुक, डुल, ता, लुक, टे, ज्या, खी, फाक भनेर अन्तिम चाहिँ सुँगुर हो होइन। यसरी 12वटा जनावर पुगेपछि उहाँले चाहिँ ल अब मेरो शासन सुरु अन्त्य भयो, अब पालै पालो तिमीहरूले शासन गर है भनेर भनेको कारणले गर्दाखेरि मुसाबाट सुरु भएर यसरी चाहिँ भएको भन्ने एउटा प्रचलित किंवदन्ती चाहिँ हामी त्यसलाई पनि कतिपय ठाउँहरू भन्ने गर्छ।
अर्को वर्ष चाहिँ फेरि मुसाको शासन सुरु हुन्छ।
यो सकिएपछि अब फाग्लो अन्त्य भएपछि अर्को वर्ष फेरि माघदेखि चाहिँ तपाईँको मुसा वर्षको शासन सुरुवात हुन्छ।
अब यो कृषि जीवन हैन, कृषि युगसँग जोडिएको अर्थात् कृषिको समयसँग जोडिएको संस्कृतिमा जनावरहरूको त्यहाँ प्रवेश हुन्छ।
हजुर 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 हजुर। जनावरको शासन गरेको अब आधारलाई विशेष गरी हामीले मान्ने गर्छौँ होइन। अब यो कृषिमा आधारित सबै मानव समुदाय त सुरुमा त कृषि जीवन नै चाहिँ व्यतीत गरेर आयो। अहिले विभिन्न आधुनिक होइन औद्योगिक युगमा प्रवेश गरे होलान्, तर सुरुमा त कृषि जीवन नै थियो। त्यस कारणले गर्दा यो कृषिसँग सम्बन्धित हुनाले यसलाई सोनाम लोछार भनेर भनेको पनि कृषिसँग सम्बन्धित कृषि पर्व होइन, कृषकहरूको जीवनसँग जोडिएको, उनीहरूको सौन्दर्य शास्त्रसँग जोडिएको पर्व हो र यो विज्ञान पनि हो भन्छौँ हामी होइन। यो कुनै अन्धविश्वास होइन। यसलाई अस्वीकार गर्नेहरूको जीवनमा चाहिँ, यसलाई नमान्ने मान्छेहरूको जीवनमा चाहिँ हाम्रो जीवनमा कुनै किसिमको अनिष्टहरू, अप्ठ्याराहरू होइन चाहिँ त्यस्तो किसिमको आउँछ भन्ने हाम्रो चाहिँ विश्वास छ।
आउँछ भन्ने।
त्यस कारणले गर्दा हामी लोभ परम्परामा परिचालित, त्यसलाई हाम्रो हरेक जीवनमा, हाम्रो जन्मदेखि मृत्युसम्मको हरेक संस्कारमा पनि त्यही पात्रो परम्परालाई हामी हेर्छौँ, जुन लोभ परम्परा छ होइन। हाम्रो जीवनको हरेक तपाईँको शुभ अशुभ कार्यहरूको निर्धारण गर्ने यसैलाई हामी आधार मान्छौँ। त्यस कारणले गर्दा यसको तामाङ जीवनमा ठुलो महत्त्व राख्छ। तामाङ मात्रै नभएर मङ्गोल समुदायको त्यो समाजकै जीवनमा चाहिँ यसले महत्त्व राख्छ।
अब अहिले चाहिँ यो नेपाल त सांस्कृतिक बहुलतायुक्त देश हो हैन, विभिन्न संस्कृतिहरूको संयुक्त बसोबास रहेको देश हो।
हजुर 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 हजुर।
अहिले पछिल्लो अवस्था चाहिँ के देख्नुहुन्छ यो लोछार मनाउनेहरूको या यसले नेपालको राष्ट्रिय सन्दर्भमा या राष्ट्रिय रूपमा चाहिँ यसको आयतन बढ्दैछ कि खुम्चँदैछ या ठिक्कले निरन्तर अगाडि बढिराखेको छ?
यो बढिराखेको छ होइन। जस्तो 2046 सालको परिवर्तन पछाडि विशेष गरी यस्ता सांस्कृतिक पर्वहरूलाई राज्यले पनि मान्यता दियो। त्यसो भएपछि हामीले यो पर्वहरू मान्न सुरुवात गऱ्यौँ। विभिन्न आदिवासी जनजाति समुदायमा अब किराँतीहरूको एले सम्बत होइन, नेवारहरूको नेवार सम्बत, तामाङहरूको सोनाम लोछारको तिथि निर्धारण गर्ने मञ्जुश्री सम्बत, यसलाई हामी त्यसरी लिन्छौँ। त्यस कारणले गर्दा यो पछिल्लो कालखण्डमा यो पर्वहरूको प्रवर्धन हुने क्रम छ। जस्तो कि विगतमा तपाईँको पञ्चायती शासनकालमा, राणाकालमा, त्यसभन्दा अगाडिको कालखण्डहरूमा चाहिँ यस्ता सांस्कृतिक विविधतालाई सम्मान गरिएन, बाधा र बोझको रूपमा हेरियो। अहिले पछिल्लोचोटि यस्ता पर्वहरूको विशेष गरी सम्मान गर्ने राज्यले पनि एउटा राष्ट्रिय पर्वको रूपमा मान्यता दिने जुन प्रक्रियाको सुरुवात गर्यो, यसलाई हामीले स्वागत गरेका छौँ।
भनेको बदलिँदो व्यवस्थाले चाहिँ संस्कृतिको संरक्षण या प्रवर्धनमा सहयोग पुग्दै गएको छ।
हजुर, पुगेको छ। तर दुःख लाग्दो कुरो फेरि यहीसँग म जोड्न पनि चाहन्छु, अहिले पछिल्लोचोटि गणतान्त्रिक सरकारले नै जुन पहिला प्रजातान्त्रिक सरकारले दिँदै आएको सार्वजनिक बिदा कटौती गरेको छ। आदिवासी जनजाति समुदायले मान्ने 6 दिनको सार्वजनिक बिदाहरू थियो, माघी पर्व होइन, माघे सङ्क्रान्ति, उधौली उभौली लगायत 3टा लोछार मान्ने समुदायहरू गुरुङ, शेर्पा र तामाङ समुदायको यो पर्वमाथि सार्वजनिक बिदाहरू कटौती गरेको छ। यसले चाहिँ अलिकति खुम्च्याएको हो कि जस्तो हामीले अनुभूति गरेका छौँ।
तर सार्वजनिक बिदा नदिँदैमा चाहिँ खुम्चिन्छ भन्ने होला र?
तर होइन, त्यो त अब तपाईँको यस्तो भयो नि त, जस्तो स्कुल लाग्ने भयो होइन, अब अफिसहरू खुल्ने भयो, यसले गर्दाखेरि के हो भने त विद्यालय खुलेपछि हाम्रा बालबालिकाहरू, केटाकेटीहरू, विद्यार्थीहरू त सबै पढ्न जाने भयो नि, उनीहरूको पढाइ छुट्छ होइन। स्कुल अब कार्यालयहरू लागिराखेको छ, उनीहरूको कतिपय तपाईँको दैनिक कामहरू हुन्छ कार्यालयसँग सम्बन्धित सरकारी कामहरू, त्यो काम चाहिँ एकदम जरुरी गर्नुपर्ने दिन चाहिँ कार्यालय खुल्ने दिन त उनीहरू त्यो काममा जान्छ नि। त्यस कारणले गर्दा यसले धेरै दूरगामी प्रभाव पार्छ। यो पहिला नै गरेको थियो नि प्रजातान्त्रिक सरकारले पनि सुरुमा तपाईँको 51 साल पछाडि सबभन्दा पहिला त सोनाम ल्होछार मान्ने तामाङ समुदायकै मागबाट यो पर्वको बिदा दिने प्रक्रियाको सुरुवात गरेको। पहिला सम्बन्धित समुदायलाई मात्रै यस्तो किसिमको बिदा दिएको थियो, तर यो बिदाले भएन। त्यस खालको नभएपछि अब हामीले फेरि राज्य सरकारसँग माग गऱ्यौँ। माग गरिसकेपछि अनि ल सार्वजनिक रूपमै बिदा दिने है भनेर निर्णय गर्यो। अहिले त्यो कटौती गर्यो। त्यस कारणले गर्दाखेरि यस्तो कटौतीले गर्दा चाहिँ
त्यो भनेको चाहिँ सम्बन्धित समुदायलाई मात्रै बिदा दिँदाखेरि या सम्बन्धित धर्मलाई मात्रै बिदा दिँदाखेरि चाहिँ त्यसको त्यो प्रभावकारी नहुँदो रहेछ।
त्यसको प्रभाव हुँदैन। त्यो त तपाईँको कार्यालय लाग्ने, स्कुल लाग्ने होइन, विभिन्न किसिमकोहरू भएपछि त मान्छे त्यतै इन्गेज हुन्छ नि। त्यो पर्व त जुन रूपले आफूले मान्नु पाउनु पर्ने हो होइन, सबै विधाहरू भइसकेपछि राज्यले समान रूपमा मान्यता दिएपछि त त्यो किसिमले जुन खुसीले होइन उल्लासमय वातावरणमा मान्नु पाउने थियो, त्यस्तो किसिमको तरिकाले मान्न पाउने अवस्था रहँदैन।
तर नेपालमा धेरै जाति, भाषा, धर्म, संस्कृति भएको कारणले सबैलाई सबैको पर्वमा सबैलाई दिँदा चाहिँ बिदै बिदाको चाहिँ वर्ष बित्ने भयो, धेरै समय चाहिँ बिदामा खर्च हुने भयो, यसले राष्ट्रिय अर्थतन्त्रमा प्रभाव पार्ने भयो, यसले चाहिँ नेपालको विकासमा प्रभाव पार्ने भयो भन्ने तथ्य पनि त उत्तिकै छ जोडिएको कुरा।
यो चाहिँ गलत कुरा हो। किन गलत कुरा हो भन्दाखेरि आदिवासी जनजाति समुदायको 6 दिन जुन बिदा छ त्यो सार्वजनिक बिदा दिँदैमा तपाईँको विकासमा बाधा पर्ने, समृद्धिको योजना कोर्नलाई, काम गर्नलाई बाधा पुग्ने कुरा होइन। यसलाई चाहिँ हामीले हाम्रो संस्कृतिमाथिको राज्यको नाङ्गो आक्रमणको रूपमा लिएका छौँ। यो संस्कृतिमाथिको एउटा आक्रमण हो। यदि बिदा त्यस किसिमले दिने हो भने दसैँमा पनि त्यस खालको बिदाहरू त्यही किसिमले चाहिँ सीमित दिन दिनु पर्यो होइन। दसैँ तिहार लगायत घटेको भन्नाले ल चाहिँ एक एक दिन दिनु पर्यो नि त सबैलाई, कि चाहिँ प्याकेजमा घोषणा गरिदिनु पर्यो।
तर दसैँको पनि त घटेको छ नि त तिहारको।
वर्ष दिनभरिमा 12 दिन पर्व बिदा भनेर घोषणा गरिदियोस्। जुन जुन समुदायले त्यो 12 दिन प्रयोग गर्छ उनीहरूले आफूले प्रयोग गर्ने हो, नभए त्यो पनि नगर्ने र एउटा समुदायको चाहिँ 3 दिन 5 दिनसम्म बिदा दिने होइन, 10 दिनसम्म बिदा दिने, तर अर्को समुदायको चाहिँ एक दिन दिएको सार्वजनिक बिदा पनि कटौती गरिनु भनेको यो लोकतान्त्रिक प्रक्रियाभित्र पर्दैन। यो चाहिँ बदलिदो राजनीतिक परिवेशको कुरा चाहिँ यो चाहिँ स्वीकार्य कुरा होइन। बहुलता स्वीकारेको होइन, बहुजाति, बहुभाषी, बहुधार्मिक, बहुसांस्कृतिक भनेर चाहिँ संविधानमा लेखिएको छ। तर अब व्यवहारमा चाहिँ के छ भने बिदा चाहिँ खोज्दै लगेको छ। आदिवासी जनजातिको पर्व प्रवर्धन गर्नको लागि अलिअलि बजेट राज्यले दिएको छ, त्यो चाहिँ कटौती गर्दै गएको छ। भौतिक संरचनाहरू चाहिँ तपाईँको हाम्रो चाहिँ एउटा विकासको लागि खोलिएको आदिवासी जनजाति प्रतिष्ठानहरू थियो, त्यसलाई चाहिँ कटौती गर्नु खोजेको छ, खारेज गर्ने प्रक्रियामा अगाडि बढाएको छ होइन। आदिवासी जनजातिलाई राज्यको चाहिँ हरेक निकाय तहमा उसको पनि अनुहारहरू देखिनुपर्छ है भनेर एउटा आरक्षणको व्यवस्थाहरू गरेको थियो। अब त्यो आरक्षणको व्यवस्थामा चाहिँ सबैलाई आरक्षण भनिसकेपछि के भयो त भन्दाखेरि राज्य फेरि एकरङ्गीय चाहिँ रङमा जाने हो कि भन्ने सिम्टमहरू देखिँदैछ।
त्यो चिन्ता चाहिँ तपाईँहरूमा भयो।
हजुर एकदमै।
तर संस्कृति भनेको त समयले निर्धारण गर्दै जाने कुरा हो होइन।
हजुर हजुर
जसरी जो कृषि युगमा जुन यो लोसारको सुरुवात भयो, अरूले आफ्नो धर्मले आफ्नो कम्युनिटीले जे जे भने पनि हिजोको त्यो समयअनुसारकै संस्कृतिहरूको निर्माण हुँदै गयो।
हजुर।
आज चाहिँ डिजिटलको जमानामा छ होइन, प्रविधिले विश्वव्यापी विश्वलाई नै एक बनाइराखेको बेला यो मान्छेको चाहनाले संस्कृतिको संरक्षण होला र
संस्कृतिको संरक्षण गर्नको लागि
भनेको पुरानो जुन मान्दै आएका संस्कार संस्कृतिहरू।
हजुर होइन, त्यो आफ्नो परम्परा आफ्नो जीवन प्रक्रियामा निर्धारण हुने कुरा हो कि त्यो जतिसुकै डिजिटल युगमा गए पनि जतिसुकै विज्ञानले होइन संसार चाहिँ एउटा अहिले त एक ठाउँमा ल्याइसक्यो नि त, एउटा मोबाइलमा हेर्न सकिने भइसक्यो। तर जति भए पनि उसको पहिचान भनेको त्यही कुरासँग सम्बन्धित छ। तामाङको पहिचान चन्द्रपात्रोमा आधारित लोह परम्परासँग जोडिएको छ नि। उसको त्योसँगको कनेक्सन टुटाइदियो भने उसको अस्तित्व रहँदैन। उसको विविधता, उसको पृथकता, उसको भिन्नता भन्ने चिज के हो त भन्दा तिनै कुराहरूले भिन्नता झल्काउँछ। उसले बोल्ने भाषा, उसले मान्ने संस्कृति होइन, उसले मान्ने परम्परा, जीवन लय, जीवन सौन्दर्य शास्त्रका कुराले उसको विविधतालाई यो मान्छे भिन्न समुदाय हो है भन्ने चिनाउँछ।
संस्कृति, उसको जनजीवन लुवाइखुवाई,
त्यो चिनिनु राज्यको लागि बाधा होइन।
त्यो सम्पत्ति।
अहिलेको आधुनिक टेक्नोलोजीको जमानामा तपाईँको त्यो बोझ होइन क्या, त्यसलाई त सम्मान गर्नुपर्छ। सबै खाले फुलहरू फुल्न दिनु पो प्रजातान्त्रिक, गणतान्त्रिक होइन, अहिलेको आधुनिक राज्य व्यवस्था सबैको समान अस्तित्वको समान हिसाबले चाहिँ सम्मान गर्ने प्रक्रियाको सुरुवात गर्नु पर्यो।
तर एउटा मिथक होइन, एउटा विश्वास अनि त्यसको पृथकतालाई जोगाउनको नाममा अहिलेको जीवन पद्धति नै अलिकति भद्दा हुन्छ या चाहिँ असहज हुन्छ भन्ने तर्क पनि त्यति कमजोर होइन नि।
हजुर, होइन, त्यो यस्तो हो। अब तपाईँको एउटाको जीवन प्रक्रियालाई नाश गरेर अर्काको जीवनशैली थोपर्ने प्रक्रिया फेरि राम्रो होइन। अहिले हामीले देख्छौँ नि, आदिवासीको जीवन पद्धति समाप्त गर्ने, तामाङले अभ्यास गरेको जीवन पद्धति समाप्त गर्ने, अनि उसको जीवन पद्धतिमाथि अर्को समुदाय, मानौँ हिन्दू समुदायको जीवन पद्धति लाद्ने, होइन क्रिस्चियन समुदायको जीवन पद्धति लाद्ने त प्रक्रिया त राम्रो होइन नि त।
अरूको समुदायको जीवन पद्धति।
उसले आफ्नो ढङ्गले बाँच्न पाउनु पर्यो, हिन्दू समुदाय आफ्नो ढङ्गले बाँच्न पाउनु पर्यो। जबकि कसैले कसैको संस्कृतिमाथि, कसैले कसैको आफ्नो जीवन पद्धतिमाथि उसले बाँच्न पाउने आफ्नो स्वतन्त्रता होइन, उसको आफ्नो प्रक्रियामाथि चाहिँ कसैले कसैलाई धावा नबोलिदिँदा के फरक पर्यो? यहाँ त धावा बोलियो कि
तर जनजनमा या जनताको लेभलमा, मानिसको लेभलमा त सोनाम लोछार मनाउनलाई तामाङ नै भइराख्नु पर्ने अवस्था अहिले रहेको छैन होइन। अरूले पनि जस्तो अब तपाईँ टुडीखोलमा भोलि लोछार मनाउनुहुन्छ, अरू कम्युनिटीका, अरू जातिका, अरू धर्मका मानिसहरूमा आएर त्यहाँ रमाउँछन् होइन।
होइन त्यो?
तर यो खुसीको सँगसँगै सरकार चाहिँ अलिकति अनुदार भयो भन्ने कुरा हो तपाईँको।
एकदमै एकदम एकदम। यो सँगसँगै एउटा खुसीको कुरा तपाईँलाई म फेरि यही टेलिभिजन मार्फत पनि सुनाउन चाहन्छु। अहिले सिन्धुपाल्चोकको जुगल गाउँपालिकामा तपाईँको त्यहाँ एउटा पार्टी, नेपाल कम्युनिस्ट पार्टी, जसले आफ्नैले पार्टीको तर्फबाट तामाङ समुदायको राष्ट्रिय सांस्कृतिक पर्व सोनाम लोछारलाई प्रवर्धन गरिदिनुपर्छ भनेर उहाँहरू आयोजक बनेर त्यहाँ कार्यक्रम गर्दै हुनुहुन्छ, गर्नुभयो होइन। अब यस खालको प्रक्रियाको पनि सुरुवात भएको छ। यसले हाम्रो सांस्कृतिक सहिष्णुताको वृद्धि हुने भयो, धार्मिक सहिष्णुताको वृद्धि हुने भयो, सामाजिक रूपमा एकले अर्काको पर्वको चाहिँ सम्मान गर्ने प्रक्रियाको सुरुवात हुने भयो। यस खालको हिसाबले चाहिँ हाम्रो बहुलताको रक्षा हुन सक्छ।
तर समाजको चेतना, समाजको बोली, समाजको आवाज नै नीति बनेर आउँछ कुनै समय, सरकार बनेर शासन गर्छ कुनै समय होइन।
हजुर हजुर हजुर,
अब अहिले सरकारले सार्वजनिक बिदा नै कटौती गर्यो भनेरै त्यही धेरै कराइराख्नु पर्ने पनि त होइन होला नि होइन।
होइन होइन, यो कराउने नै विषय हो हाम्रो देखाइमा। किन राज्य सरकारले यसरी चाहिँ तपाईँको आदिवासीको एक दिनको बिदा पनि देखिसकेन होइन? त्यसलाई त अझ प्रवर्धन गर्नु पर्थ्यो, अझ चाहिँ मान्ने परम्पराको विकास गर्नको निम्ति त्यो पर्वलाई राज्यले त प्रमोट गराउनु पर्थ्यो नि त। तर बिदा कटौती गरेर एक दिन दिएको बिदा पनि चाहिँ कटौती गर्नु भनेको त पर्व नमान भन्ने स्थितिको कुरा हो नि त। बजेट पनि छैन पर्व प्रवर्धनको लागि। यस्ता लोपोन्मुख विविधता त बाधा र बोझ त होइन नि, यो त सम्पत्ति हो। सम्पत्तिको रक्षा गर्नु त राज्य लाग्नु पर्थ्यो, राज्य रक्षा कवचको रूपमा रहनु पर्थ्यो। तर राज्य यस्ता विविधताको रक्षा कवच बनेन। उसले आफ्नो एउटा भाषा भाष्यमा चाहिँ तपाईँको परिभाषित गरेर अगाडि बढ्यो।
तर यसमा त सम्बन्धित कम्युनिटीको या समुदायको पनि त दोष होला नि। जस्तो तपाईँ दसैँ आयो, हिन्दूहरूले मनाउने पर्वमा तपाईँ गैर हिन्दू पनि दसैँ पेस्की थाप्न चाहिँ हतार गर्ने, अनि त्यसपछि दसैँलाई स्वीकार्ने पनि, अनि त्यसपछि चाहिँ सबै बिदा पनि उपभोग गर्ने, 5 दिन दसैँ दिन पनि बस्न तयार हुने, अनि यता चाहिँ फेरि त्यही त्यो त्यो मिल्ला र त्यो तर्क।
होइन, यो के छ भन्दाखेरि तपाईँको राज्यले जहिले पनि लोक संस्कृतिलाई खत्तम गरेर सत्ता संस्कृतिको विकास गर्छ।
अनि त्यसलाई अस्वीकार गर्ने पक्षमा त हुन्न नि त फेरि अरू।
राज्यले हजुर त्यही त होइन, राज्यले त तपाईँको लामो समयदेखि एक जाति एक भाषा एक संस्कृति लादियो नि त। 250 वर्षसम्म सामन्ती राज्य व्यवस्थाले के गर्यो भन्दाखेरि एउटा रङ होइन, यहाँ चाहिँ विविधता थियो, विविधताको मुलुक, यो विविधताको मुलुकमा चाहिँ एकरङ्गीय राजनीति गर्यो। एउटा भाषा नेपाली खस भाषा, एउटा संस्कृति हिन्दू संस्कृति होइन, विगत भयो, त्यसको प्रभाव अझै छ नि होइन।
त्यो त विगत भयो नि अब त।
अहिले 20-25 वर्ष भयो तपाईँको परिवर्तन भएको, तर त्यसको प्रभाव निरन्तरता, सोचाइ, मानसिकता, राज्यको प्रवृत्ति परिवर्तन भएको छैन क्या। हामी त्यो प्रवृत्ति परिवर्तन गर्नुपर्छ भनेका छौँ। संविधानमा लेखियो बहुजाति बहुभाषी बहुसंस्कृति, स्वीकार्य बहुलता, तर राज्यको प्रवृत्ति, राज्यको शासन, राज्यको शासनमा बस्ने शासक समुदायको चिन्तन बदलिएन।
चिन्तन बदलिएन।
हामी त्यो प्रवृत्ति बदल्ने कुरा हो। यहाँ कसैको जाति समुदायलाई विरोध गर्ने कुरा त हाम्रो त होइन नि। हामी दसैँलाई गाली गर्दैनौँ, यो मान्न पाउनु पर्यो। दसैँ मान्नेले दसैँ मान्ने हो होइन। कुन कुन समुदाय हो, जे जे आफ्नो संस्कृति छ त्यो अनुसार मान्न पाउनु पर्यो, त्यसले मान्न पाउनु पर्यो।
क्रिसमस मनाउनेले क्रिसमस मनाउने भयो, छठ मनाउने छठमा।
तर अर्काको पर्व अर्काको संस्कृतिमाथि धावा बोलिनु भएन, लादिनु भएन अर्काको।
तर लाद्ने भन्दाखेरि पनि जस्तो सरकारले नीति नै बनाएर ल्याएर, जस्तो भाषा प्रवर्धनको कुरा ल्याएर पाठ्यक्रममा त हालियो, अब त्यहाँ पनि त त्यो त्यसले त्यो राम्रो काम भन्दा पनि ज्यादा चाहिँ त्यही कम्युनिटीबाट नराम्रो काम भए, पाठ्यक्रमहरू या विद्यालयमा पढाइ त त्यस्तो फेरि प्रभावकारी बन्न सकिरहेका छैन।
हजुर अब त्यही त छ त। अब तपाईँको एउटा नीति बन्छ होइन, संविधानमा एउटा व्यवस्था हुन्छ, ऐन कानुनहरू बन्छन्, ती कार्यान्वयन पक्ष ज्यादै फितलो भएर प्रस्तुत हुन्छ। अहिले भाषाको सन्दर्भमा हेर्ने हो भने त्यस्तै छ नि। अब पढ भनिदिएको छ होइन, तर अब पढ्ने व्यवस्था छैन। राज्यले व्यवस्था गरिदिनु पर्यो नि, स्कुलहरूमा कसरी सञ्चालन गर्ने, शिक्षक नियुक्ति गर्ने, तालिम दिने।
तर शिक्षक नियुक्त गरिदिने, अब स्थानीय सरकार दिने होइन, स्थानीय सरकार पनि आछ, पहिले पनि चाहिँ अब भाषा भाषीका लागि शिक्षकहरू नियुक्त भए, तर त्यो पैसा खाने काम मात्रै भयो भन्ने सार्वजनिक आलोचना त तपाईँले सुन्नुभयो।
हजुर
अनि तपाईँ जस्तो अब नेतृत्व गरेर हिँड्नु भएको छ, तपाईँहरूले केही त्यस्तो कदम चाल्ने, खबरदारी गर्ने गर्नुहुन्न?
हजुर, होइन त्यो खबरदारी त गरिराखेका छौँ हामी। सामाजिक संस्थाको भूमिकै खबरदारी गर्ने हो। हामीले गर्ने भनेको सुधारवादी आन्दोलन मात्रै हो। हामी राज्यलाई घचघच्याइरहेछौँ, तर त्यो घचघच्याइले पुगिरहेको छैन होइन। त्यो घचघच्याइले तपाईँको आवाजहरू सुनवाई गर्ने पक्षमा छैन। अघि पनि भने मैले, यो राज्य सत्तामा जो जो पुगे पनि, जो जो जनयुद्ध लडेर पुगेको भए पनि, जनआन्दोलन जे जे जस्तो सङ्घर्ष गरेर आए पनि, राज्य सत्तामा पुगेपछि एउटा चाहिँ दिमाग, त्यो पुरानो प्रवृत्ति चिन्तन अहिले तपाईँ देख्नुहुन्छ गणतान्त्रिक यो सरकार भनेको छ, तपाईँको हिजोकै राजा महाराजाको शैलीमा प्रस्तुत भइरहेछन्। उनीहरूका सवारीहरू हेर्दाखेरि, उनीहरूका रवैयाहरू, प्रक्रियाहरू हेर्दाखेरि, बोलीचाली कुरा गराई हेर्दाखेरि, सुन्दाखेरि तपाईँको हिजोकै गन्ध छ क्या, कुनै परिवर्तन आएको छैन।
उखान तुक्का हिजोका मिथकहरू होइन। तर अब त मुलुक संहितामा गयो, स्थानीय सरकार बनाएको छ, अब त अलिक खुसी हुनु होला नि।
त्यही त। अब सङ्घीयता नाम मात्रैको सङ्घीयता छ, तपाईँले देख्नुभयो होइन, 7वटा प्रदेशमा 3वटा प्रदेशको नाम चाहिँ आइसक्यो। त्यो हिजोकै गण्डकी कर्णाली सुदूरपश्चिमै राख्ने हो भने किन चाहिँ बेकारमा सङ्घीयता चाहियो होइन?
तर नामले मात्रै त के होला र?
सङ्घीयतामा तपाईँ हेर्नुहुन्छ प्रदेशमा कुनै अधिकारै छैन, सिडिओ भन्दा पनि तल राखिदिएको छ तपाईँको प्रदेश सरकारलाई। अनि त्यसपछि के यो सङ्घीयता? यो त सङ्घीयताले तपाईँको असफल बनाउने षड्यन्त्र भइरहेछ, हामी त्यो बुझिरहेछौँ। त्यस कारणले सङ्घीयता हाम्रो आन्दोलनबाट आएको, कुनै सत्तासीन दलको चाहनाबाट आएको होइन क्या, आदिवासी आन्दोलन मधेस विद्रोहबाट आएको।
तर तथ्य त यो हो कि नेपालको बहुलता तपाईँले भन्नुभयो संविधानले स्वीकारेको छ, यो बहुलतायुक्त देशमा फेरि तपाईँहरूले त एउटा कुनै जाति विशेषको नाममा आधारित प्रदेशको नामाकरण गर्न खोज्नुभयो, अब यो पनि त एउटा अतिवाद हो, अति हो भन्ने खालको पनि त विश्लेषण छ नि त फेरि।
हजुर, यो राज्यको एउटा प्रमुख समुदायले यो खालको भ्रम फैलायो होइन। मैले धेरै ठाउँमा भन्ने गरेको छु, इन्डियामा त्यहाँ धेरै ठाउँमा चाहिँ तपाईँको प्रदेशहरूको नाम चाहिँ नागाहरूको नागाल्यान्ड छ होइन, बङ्गालीहरूको बङ्गाल छ, पन्जाबीहरूको पन्जाब छ। कि ती सबै जातीय राज्य हुन्? अमेरिकामा तपाईँ हेर्नुहोस्, भाषाको आधारमा, संस्कृतिको आधारमा, जातीय पहिचानले विकास गरेको ऐतिहासिक सभ्यताको आधारमा नामाकरण छ नि त, नामहरू छ। कि सबै जातीय राज्य बनाएको?
तर इन्डियामा नामाकरण दिएर पनि त त्यही सम्बन्धित कम्युनिटी या जातिको प्रवर्धन विकास चाहिँ उद्धुम गरी भएको, संसार हल्लाउने गरी भएको त छैन नि फेरि।
नेपालमा चाहिँ जातीय राज्य यो त होइन। विकास त जे होस् त्यस्तो त्यो किसिमको तपाईँको विखण्डन त आएको छैन नि। त्यहाँ पनि के नागाल्यान्डमा नागा मात्रै छ, अरू जाति समुदाय पनि छन्, त्यहाँ सबैको समान अधिकार छ, सबैको समान प्रतिनिधित्व छ। हामीले भनेको यति मात्रै हो, कम्तीमा यो प्रदेशहरूको नाम सभ्यताले विकास गरेको पर्याप्त आधारहरू छ होइन। हिजो दलहरूले प्रतिबद्धता व्यक्त गरेका छ, हामीसँगको पटक पटक आन्दोलन सङ्घर्षहरूमा उनीहरूले सम्झौताहरू गरेका छन्। हामीले आन्दोलनबाट पनि त्यही भाषा बोलेका छौँ। अन्तरिम संविधान तपाईँ पल्टाएर हेर्नुहुन्छ भने त्यही कुरा प्रष्ट छ होइन।
हस् हस्, कार्यक्रममा आइदिनुभयो, यो सोनाम लोछारको बारेमा कुराकानी भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, मेरो तर्फबाट नि यहाँले मेरो कुरा राख्ने अवसर दिनुभयो, धेरै धेरै धन्यवाद।
आजलाई कार्यक्रम सन्दर्भ यति नै। तपाईँ जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।